प्रस्तुत छ विक्रम सम्वत 2082 साल साउन 2 गते शुक्रबारको दैनिक राशिफल। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष पण्डित आचार्य एकलव्य आचार्य। साउन 2 गते शुक्रबारको दिन तपाईँ हाम्रा लागि कस्तो रहेको छ त? मेषदेखि मीनसम्मका 12 वटा राशिहरूको छुट्टा छुट्टै हामीहरू चर्चा परिचर्चा गर्नेछौँ। हरेक राशिको विषयमा सम्पूर्ण विषयमा व्याख्या हुनेछ। अनि गएर शुभ अङ्क, शुभ रङ, शुभ दिशाको विषयमा जानकारी हुनेछ। भाग्यको कति बल रहेको छ र आज के गर्दाखेरि राम्रो हुन्छ, कहाँनिर सतर्कता अपनाउनु पर्छ, यो सबै विषयमा चर्चा हुनेछ। तपाईँले आफ्नो राशिफल पुरा हेरेर पुरा सुनेर अगाडि बढ्नुहोला। एउटा राशि मात्रै 3-3.5 मिनटको हो। तपाईँले 12वटै राशि भएको कारणले भिडियो 40-42 मिनट भएको, त्यही भएर आफ्ना लागि 3-3.5 मिनट छुट्याएर अगाडि बढ्नुहोला। र भिडियो मन परे तपाईँलाई लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला र कहाँदेखि हेर्दै हुनुहुन्छ जानकारी गराउनुहोला। मसँग व्यक्तिगत रूपमा चिना टिपन कुण्डली हेराउन चाहनुहुन्छ, ग्रह शान्ति पूजापाठ लगाउन चाहनुहुन्छ अथवा वास्तु भिजिटको लागि कुरा गर्न चाहनुहुन्छ भने 9821502108 यो नम्बरमा वाट्सएप भाइबरमा जोडिएर कुराकानी गर्न सक्नुहुनेछ भन्दै आउनुहोस् आजको पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2082 साल श्रावण 2 गते शुक्रबार, तदनुसार सन् 2025 जुलाई 18 तारिक गोरखकाली पूजा समेत रहन गएको छ। भने सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु श्रावण कृष्ण पक्षको अष्टमी तिथि, अश्विनी नक्षत्र सुकर्मा योग कौलवकरण आनन्दादि योगमा वज्रयोग रहेको छ भने आज चन्द्रमा मेष राशिमा रहेका छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:20 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 6:58 जाँदा हुनेछ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 7:02 जाँदासम्म चर बेला रहेको छ, जसलाई सामान्य समय भनिन्छ। बिहान 7:02बाट बिहान 10:28 जाँदासम्म यो दिनकै सबैभन्दा उत्तम लाभ अमृत बेला रहेको छ भने 10:28बाट मध्याह्न 12:11 जाँदासम्म काल बेला रहेको छ, जसलाई यो दिनकै सबैभन्दा अशुभ हानिकारक समय भनिन्छ। 12:11बाट दिउँसो 1:53 जाँदासम्म शुभ समय रहेको छ, जसलाई उत्तम राम्रो समय भनिन्छ भने 1:53बाट दिउँसो 3:36 जाँदासम्म रोग बेला र बेलुका 5:19 जाँदासम्म उद्वेग बेला रहेको छ, जसलाई रोग उद्वेग भनेको अशुभ समय हो र 5:19बाट सूर्यास्तसम्म भने चर बेला रहेको छ, सामान्य समय। मित्रहरू घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयको विचार गर्नुहोला भन्दै अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
एरिस मेष राशि,
मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको आफ्नै राशि लग्नमा रहेको छ, जसले आज तपाईमा एकदम आत्मविश्वास बढेर आउने देखिन्छ। तपाईभित्र एउटा नयाँ जोस जागरको चाहिँ ऊर्जा अझ बढ्ने देखिन्छ। तपाईले आज पहल गरेको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज भावनात्मक रूपले संवेदनशील बन्ने सम्भावना छ, तर आत्मचिन्तन र जागरुकताले सफलता हात पार्न सकिन्छ भन्ने दिन हो। अब विस्तृतमा चर्चा गर्दा स्वास्थ्यमा शरीरमा स्फूर्ति रहनेछ, तर आकस्मिक चोटपटक वा टाउको सम्बन्धी पीडा देखिन सक्छ। माइग्रेन, रगतको चाप वा निद्रा समस्या हुने सम्भावना छ। त्यसैले तनाव घटाउने उपायहरू अवलम्बन गर्नु बुद्धिमानी हुनेछ। आज प्रशस्त मात्रामा जल पिउनुहोस्। विद्यार्थीवर्गहरूका लागि आजको दिन आत्मकेन्द्रित भई पढाइमा लाग्ने उत्तम समय हो। प्रतिस्पर्धात्मक तयारी वा अन्तर्वार्ताका लागि अनुकूल योग बनिरहेको छ। ध्यान केन्द्रित राख्न सक्नुभयो भने परिणाम सकारात्मक आउनेछ। आर्थिक पक्षमा नयाँ कामको सुरुवात गर्ने सोच बनाउनु भएको छ भने आजबाट आरम्भ गर्न सकिन्छ। यद्यपि अनावश्यक खर्चको सम्भावना सामान्य देखिएको छ, त्यसैले वित्तीय योजनालाई प्राथमिकताका साथ अगाडि बढाउनु राम्रो हुन्छ।
ऋण लिनु परे चिन्तित नहुनुहोस्, छिट्टै फिर्ता तिर्ने अवसर पाउने सम्भावना छ। घर परिवारमा पारिवारिक वातावरणमा हल्का चञ्चलता देखिए पनि तपाईँको व्यवहारले सन्तुलन ल्याउनेछ। बुवा आमासँग गम्भीर कुरा हुन सक्छ, तर आदरभाव र धैर्य आवश्यक छ। सन्तानसँगको सम्बन्ध अझ बलियो बन्नेछ। प्रेम सम्बन्धमा सिंह र वृश्चिक राशिसँग प्रेम सम्बन्धमा रहनुभएका मेष राशिका जातक जातिकाका लागि आज हल्का वाद विवादको योग रहेको छ। यद्यपि सम्बन्ध बलियो बनाउन संवाद र समझदारी आवश्यक हुनेछ। एक्ला प्रेमी प्रेमिकाले साहस गरेर भाव प्रकट गर्न सक्ने दिन हो, जुन फलदायी हुनेछ। दाम्पत्य सम्बन्धमा श्रीमान श्रीमती बीच खुलेर कुरा गर्न आजको दिन उपयुक्त छ। केही भावनात्मक असमझदारी रहेकाले प्रेमपूर्ण व्यवहारले सम्बोधन गर्नुपर्छ। दाम्पत्य सम्बन्ध अझ प्रगाढ बनाउन एकअर्कालाई समय दिनुहोला। पेसा जागिरमा नेतृत्व क्षमताले तपाईँलाई कार्यालयमा अग्रपंक्तिमा ल्याउन सक्छ। माथिल्लो अधिकारीको ध्यान तान्न सकिने दिन हो। कामको बोझ हुन सक्छ, तर परिणाम प्रशंसनीय रहनेछ। जिम्मेवारीमा दृढ रहनुहोस्, पदोन्नतिको सङ्केत देखिन्छ। व्यापार व्यवसायमा नयाँ पार्टनरसिप सुरु गर्नुभन्दा पहिले सोचविचार गर्नु उचित हुन्छ। आज नयाँ आइडियालाई टेस्ट गर्ने दिन हो। तुरुन्तै लगानी नगर्नुहोस्। यदि पहिलेदेखि नै सञ्चालित व्यापार हो भने मुनाफा बढ्ने सङ्केत मिलेको छ। कृषक वर्गहरूका लागि आज राम्रो दिन छ। नयाँ काम सुरु गर्न सकिन्छ। मौसम पनि अनुकूल रहने सङ्केत मिलेको छ। पुर्ख्यौली जमिनमा लाभदायक कामको सुरुवात गर्न सकिन्छ। खेलप्रेमीहरूका लागि आज शारीरिक ऊर्जा उच्च छ, त्यसैले प्रशिक्षण वा प्रतिस्पर्धामा उत्कृष्ट प्रदर्शन गर्ने योग छ। आज तपाईँको लागि राम्रो छ र सामान्य चोटपटकको सम्भावना पनि देखिन्छ। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा लागेका व्यक्तिका लागि समाजमा आफ्नो विचार प्रस्तुत गर्ने मौका पाउने दिन हो। तपाईँको बोली, आत्मविश्वास र साहसले समाजमा पहिचान बनाउनेछ। राजनीतिक भेटघाट वा कार्यक्रममा सहभागी हुनु परे उत्तम दिन हो। आज हजुरहरूका लागि शुभ अङ्क 1, 9, 5, शुभ रङ रातो सुन्तले रङ, शुभ दिशा पूर्व आग्नेय दिशा। आज भाग्यको 85% भाग्यबल रहेको छ। आज बिहान स्नान गरेर सूर्यलाई जल अर्पण गर्नुहोस्। ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्नुहोस्। बुढा बाजे वा पूज्य व्यक्तिको आशीर्वाद लिनुहोस्। आज भाग्यले तपाईँको पक्ष लिनेछ। अब भने पालो भएको छ वृष
टरस वृष राशि,
राशिको। वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट द्वादश भावमा रहेको छ। द्वादश भावमा रहेको चन्द्रमा जसले तपाईँको आज केही अनावश्यक खर्चको सङ्केत देखाइरहेको छ। त्यसले गर्दाखेरि आज खर्चमा अलिकति कन्ट्रोल गर्नुपर्ने देखिन्छ। आज अरूका कुरा सुने पनि काम चाहिँ आफ्नो मनको कुरा सुनेर मात्रै गर्नुपर्छ। आज विवेकको प्रयोग गर्ने दिन हो र नडराई सामना गर्नुपर्ने दिन पनि हो। अब विस्तृतमा चर्चा गर्ने हो भने स्वास्थ्यगत हिसाबमा केही थकान भएको महसुस हुन सक्छ। मानसिक चाप वा निद्राको कमी अनुभव हुन सक्छ। विशेष गरी आँखामा जलन, टाउको दुख्ने वा कम रक्तचापका समस्याले सताउन सक्छ। आज ध्यानमा अलि विशेष प्राथमिकता दिनुपर्ने देखिन्छ। विद्यार्थीवर्गलाई ध्यान केन्द्रित गर्न अलिक गाह्रो पर्न सक्छ। एकान्तमा बसेर अध्ययन गर्नु लाभदायक हुन्छ। यदि तपाईँ विशेष अध्ययनको तयारीमा हुनुहुन्छ भने आज त्यस्तो प्रक्रियाको शुभ सुरुवात गर्न सकिने दिन हो। आर्थिक पक्षमा खर्च बढ्ने सम्भावना बलियो छ। अकल्पनीय खर्च आउन सक्छ, जस्तै घरको मर्मत, स्वास्थ्य वा परिवारजनको आवश्यकता। आज कुनै पनि ठुला आर्थिक निर्णय लिनु अघि दोहोरो विचार गर्नु उत्तम हुनेछ, तर विदेशबाट धनलाभको सङ्केत पनि छ। घर परिवारमा कसैले तपाईँको साथ सहयोगको अपेक्षा गरिरहेको छ। विशेष गरी आमा बुवा वा दाजुभाइसँग सम्बन्ध गहिरो बनाउने मौका मिल्नेछ। कसैको अप्रिय बोलीले भावनामा असर गर्न सक्छ, तर सहिष्णुता अपनाउनु सबैभन्दा ठुलो हतियार हुनेछ। प्रेम सम्बन्धमा तपाईँ वा तपाईँको प्रेमीसँग कुनै पुरानो कुरा दोहोरिएर विषय उग्र हुन सक्छ। संवादमा विचार पुर्याउनुहोस्। प्रेमी टाढा छन् भने आज उनीसँग अन्तर्मनको भाव व्यक्त गर्ने उपयुक्त समय हो। अनावश्यक शङ्का नगर्नु नै राम्रो हुन्छ। पति पत्नी बीचको सम्बन्धमा केही भावनात्मक दूरी महसुस हुन सक्छ। सँगै समय बिताउन सकिने अवस्था छैन भने फोन वा सन्देश मार्फत भावनाको आदान प्रदान गर्नुहोस्। सम्झना र माया नै यो दूरीको औषधि हुनेछ। पेसा जागिरमा कार्यालयको काममा अलिक ध्यान भड्किन सक्छ। केही थकानको महसुस हुन सक्छ, त्यसैले ख्याल गर्नुहोला।
विदेश वा टाढाको स्थानसँग सम्बन्धित काममा भने लाभ हुनेछ। गोप्य योजना बनाउने, रचनात्मक लेखन वा योजना निर्माणका लागि उपयुक्त समय हो। उपेक्षित कामहरू पुनरावलोकन गर्नु उचित हुनेछ। व्यापार व्यवसायमा विदेशसँग सम्बन्धित छ भने लाभदायक समय हो, तर नयाँ लगानी वा ठूलो खर्च नगर्नु उत्तम हुनेछ। आयमा भन्दा व्यय बढी हुने सम्भावना छ, सतर्क रहनुहोस्। कृषक वर्गहरूका लागि आज खेतबारीको काममा मन कम लाग्न सक्छ। पशुपालनतर्फ लाग्न चाहेकाका लागि भने शुभ दिन देखिन्छ। खेलकुदमा फिजिकल इनर्जी अलिकति कम हुन सक्छ, त्यसैले जोखिमपूर्ण अभ्यास वा प्रतिस्पर्धाबाट टाढा रहनु राम्रो हुन्छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा काम गर्ने जनहरू अहिलेको समय एकदमै अन्तर्दृष्टिपूर्ण छ र समाजमा बोलेर भन्दा सुनेर धेरै काम गर्न सकिने दिन हो। योजना बनाउन अनुकूल दिन हो, तर उद्घोष गर्नुभन्दा गोप्य राख्नु शुभ हुनेछ। कूटनीतिक संयमता आवश्यक छ। हजुरहरूका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। आज भाग्यको 70% भाग्यबल रहेको छ। आज हजुरहरूले माता लक्ष्मीको पूजा गरी लक्ष्मीको मन्त्र जप गर्नु राम्रो हुनेछ भने गाईलाई हरियो घाँस वा गुड खुवाउनु, गरिबलाई कपडा दान गर्नु भाग्योदय कारक हुनेछ। अब भने पालो भएको छ मिथुन राशिको।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट एकादश भावमा रहेको छ। एकादश भावमा रहेको चन्द्रमा जसले आज तपाईँको शब्दको शक्ति र सामाजिक सञ्जाल अत्यन्तै प्रभावशाली बन्नेछ। लक्ष्य प्राप्तिका ढोका खुल्नेछन्। आदर्श र मित्रको साथले उचाइ चुम्न सकिने दिन हो। चन्द्रमा लाभ भावमा भएको कारण तपाईँको आत्मबल र आशा उच्च रहनेछ। स्वास्थ्यगत हिसाबले शारीरिक रूपमा फिट रहने दिन हो। पुराना थकान वा कमजोरीहरू हट्दै गएको महसुस हुनेछ, तर हिँडडुल गर्दा खुट्टा वा घुँडामा चोट लाग्न सक्छ। सतर्कता आवश्यक छ। खानपानमा नियन्त्रण गर्नुहोला। शैक्षिक क्षेत्रमा शैक्षिक प्रतिस्पर्धामा सहभागी हुने विद्यार्थीहरूसँग आज उत्कृष्ट दिन छ। नयाँ कुरा सिक्ने रुचि जाग्नेछ। गुरुजनको सल्लाहबाट मार्ग खुल्नेछ। लेखन, प्रस्तुति, अन्तर्वार्ता वा मौखिक परीक्षा सबैमा प्रभावशाली बन्न सकिने दिन हो। आर्थिक पक्षमा अत्यन्त शुभ सङ्केत देखिन्छ। आज तपाईँको प्रयासबाट प्रत्यक्ष वा अप्रत्यक्ष लाभ मिल्नेछ। व्यापार, अतिरिक्त आम्दानी, सेयर, अनलाइन माध्यमबाट धन प्राप्ति सम्भव छ। नयाँ स्रोतहरू खुल्ने सम्भावना बलियो छ। कुनै गुमेको रकम फर्कन सक्छ। घर परिवारमा सुख, शान्ति, मेलमिलाप र प्रेमको वातावरण रहन सक्छ। आफन्त वा टाढा रहेका नातागोता अचानक सम्पर्कमा आउन सक्छन्। परिवारका सदस्यले तपाईँको निर्णयलाई समर्थन गर्नेछन्। सन्तानबाट खुसी मिल्ने योग छ। प्रेम सम्बन्धमा आजको दिन प्रेमका लागि अति फलदायी रहन्छ। एकअर्काको भावना बुझ्न सकिनेछ। साथीको साथमा रोमान्टिक समय बिताउन सकिनेछ। एक्ला मिथुन राशिका जातकका लागि प्रेम प्रस्ताव गर्ने वा प्राप्त गर्ने उपयुक्त समय हो। दाम्पत्य सम्बन्धमा मिठास बढ्नेछ। पति पत्नीबीच हँसिलो संवाद हुनेछ। सँगै यात्राको सम्भावना पनि देखिन्छ। आजको दिनमा दाम्पत्य सम्बन्धमा कुनै नयाँ निर्णय गर्नुभयो भने दीर्घकालीन लाभ हुनेछ। पेसा जागिरमा कर्मक्षेत्रमा तपाईँको योगदानको कदर हुनेछ। सहकर्मी वा उच्च अधिकारीबाट सहयोग मिल्नेछ। ठूला प्रोजेक्ट वा जिम्मेवारी हात पार्ने सम्भावना छ। समर्पण र सत्यता देखाएर तपाईँ एक कदम अगाडि बढ्न सक्नुहुन्छ। व्यापार व्यवसायमा वृद्धिको सम्भावना छ। नयाँ डिल, ग्राहक वा लगानीको प्रस्ताव आउन सक्छ। आज नयाँ योजना सार्वजनिक गर्न सकिने शुभ समय हो। यदि साझेदार छन् भने आपसी विश्वासमा लाभ हुनेछ। आर्थिक लाभ निश्चित देखिन्छ। कृषि कर्ममा पनि उत्साहपूर्ण दिन हो। मलबिउ उपकरण वा नयाँ प्रविधिको प्रयोग गर्न सकिने समय हो। कृषि सम्बन्धी सरकारी योजनामा सहभागी भई लाभ लिन सक्नुहुन्छ। पशुपालनमा लाभको सङ्केत बलियो छ। खेलकुद, शारीरिक वा तथा मानसिक स्फूर्ति उच्च छ। खेलाडीहरूका लागि प्रशिक्षण वा प्रतिस्पर्धा दुवै क्षेत्रमा सफलताको दिन हो। राजनीतिक तथा सामाजिक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि आज नेतृत्वदायी ऊर्जा हाबी हुनेछ। सभा, छलफल वा सार्वजनिक मञ्चमा उपस्थित हुँदा तपाईँको बोली प्रभाव पार्नेछ। जनसम्पर्क बढाउने, योजना प्रस्तुत गर्ने अनुकूल समय छ। आज हजुरहरूका लागि शुभ अङ्क 5, 3, 8, शुभ रङ हरियो, शुभ दिशा उत्तर पूर्व। आज भाग्यको 90% भाग्यबल रहेको छ। आज माता लक्ष्मीको पूजा गरी तुलसीको बोटमा दीप प्रज्वलन गर्नु, गाईलाई हरियो घाँस खुवाउनु अझ शुभ फलदायी हुनेछ। अब भने पालो भएको छ कर्कट राशिको।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट दशम भावमा रहेको छ। दशम भावमा रहेको चन्द्रमा जसलाई निकै राम्रो मानिन्छ। आज तपाईँको कर्म क्षेत्रमा वृद्धि हुने देखिन्छ। तपाईँ भित्रको चाहिँ कौशलता अझ देखाउने समय हो र तपाईँको प्रतिष्ठामा पनि आज एक किसिमको हाइट तपाईँलाई प्राप्त हुन्छ। तपाईँको चाहिँ सबैले कदर गर्छन् भन्ने दिन हो। आजको दिन तपाईँका लागि कार्यक्षेत्रमा उल्लेखनीय परिवर्तन, अवसर र सम्मान ल्याउने दिन हुन सक्छ। कर्ममा केन्द्रित रहन सक्नुभयो भने सफलता तपाईँको पाइला चुम्नेछ। समाजमा पहिचान बनाउने जिम्मेवारी बढाउने समय हो। स्वास्थ्यमा आजको दिन सामान्यतया ऊर्जायुक्त रहनेछ। कामको चापले थकान हुन सक्छ, तर मानसिक रूपमा दृढ रहन सक्नुहुन्छ। ढाड वा घाँटीको भागमा केही अस्वस्थता हुन सक्छ, सावधानी अपनाउनुहोला। कामको बीचमा विश्राम लिनु राम्रो हुन्छ। विद्यार्थीहरूका लागि आज प्रतिस्पर्धा, परीक्षा वा अन्तर्वार्तामा सहभागी हुनु अनुकूल दिन हो। विशेषतः प्रशासन, व्यवस्थापन वा नेतृत्व सम्बन्धी विषयमा अध्ययन गरिरहनुभएका विद्यार्थीहरूलाई लाभ हुनेछ। गुरुजनसँगको मार्गदर्शन विशेष उपयोगी हुनेछ। आर्थिक पक्षमा धेरै प्रयासपछि आज केही आर्थिक लाभ हात पर्ने सङ्केत छ। जागिर, व्यापार वा सरकारी तर्फबाट आम्दानी बढ्ने सम्भावना बलियो छ। दीर्घकालीन लगानीमा सोच विचार गरिने दिन हो। अरूको ऋण चुक्ता गर्ने अवसर पनि आउन सक्छ। घर परिवारमा तपाईँको सल्लाह र निर्देशनको आदर हुनेछ। बुवा वा पितृतुल्य व्यक्तिसँग संवाद गहिरो बन्नेछ। घरको जिम्मेवारी तपाईँको काँधमा आइलाग्न सक्छ, तर तपाईँ सजिलैसँग सम्हाल्न सक्नुहुन्छ। आफ्ना कुरा धेरै नथपोल्नु उत्तम हुन्छ। प्रेम सम्बन्धमा प्रेममा भावना व्यक्त गर्न चाहनुहुन्छ भने दिन अनुकूल छ, तर व्यस्तता अधिक रहने भएकाले समय व्यवस्थापन आवश्यक पर्छ। प्रिय व्यक्तिको प्रशंसा गर्नुहोस्, उहाँको आत्मबल बढ्नेछ। इगो कम गरी संवाद गर्नुहोस्। दाम्पत्य सम्बन्धमा श्रम र समयले दाम्पत्य सम्बन्ध बलियो बनाउने दिन हो। व्यावहारिक सहयोग र सल्लाहमा आधारित सम्बन्ध रहनेछ। जोडीले सँगै योजना बनाउने वा घरको कुनै निर्णयमा सहभागी हुने सम्भावना छ। पेसागत दृष्टिले अत्यन्त फलदायी रहन सक्छ। उच्च पदस्थ व्यक्तिसँग भेट वा महत्त्वपूर्ण कुराकानीको सम्भावना छ। पदोन्नतिको योग छ, सरुवाको योग छ, नयाँ जिम्मेवारी पाइने योग बनिरहेको छ। सहकर्मीहरूको सहकार्यमा काम फस्टाउनेछ। व्यापार व्यवसायमा जोखिम नलिई सतर्कतापूर्वक अघि बढ्नुपर्छ। नयाँ योजना बन्ने सम्भावना छ, जसको कार्यान्वयन बिस्तारै आरम्भ हुनेछ। सरकारी निकायसँग सम्बन्धित कागजी प्रक्रिया अघि बढाउन उपयुक्त समय हो। कृषिमा नयाँ प्रविधि वा उपकरणको प्रयोग विचाराधीन अवस्थामा जान सक्छ। अन्य क्षेत्रको कामको चापले खेतीपातीमा ध्यान कम लागे पनि सहयोगीहरूको साथले कार्य सम्पन्न हुने सम्भावना छ। पशुपालनतर्फ ध्यान दिनु लाभदायक हुनेछ। खेलकुदमा नेतृत्व क्षमता प्रकट गर्ने समय हो। टिमको कप्तानका रूपमा भूमिका निभाउन सकिने दिन हो। प्रतिस्पर्धामा भाग लिनु लाभदायक छ, तर शरीरमा थकान देखिन सक्छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा लागेका व्यक्तिका लागि सार्वजनिक सम्मान, बैठकमा सहभागिता वा प्रेस मिटमा बोल्नुपर्ने स्थिति बन्न सक्छ। आज तपाईँको शब्द र उपस्थिति प्रभावशाली रहनेछ। सामाजिक वा राजनीतिक गतिविधिमा पहिचान बनाउने दिन हो। आज हजुरहरूका लागि शुभ अङ्क 4, 8, 10, शुभ रङ खैरो कालो रङ, शुभ दिशा दक्षिण पश्चिम। आज भाग्यको 85% भाग्यबल रहेको छ। आज भगवान शिवजीको पूजा गरी ओम नमः शिवाय मन्त्रको जप गर्नु राम्रो हुनेछ। बिहान पख आफ्नो काम सुरु गर्नु अघि आमा बुवा वा गुरुजनको आशीर्वाद लिनु लाभदायी हुनेछ। अब भने पालो भएको छ सिंह राशि।
लियो सिंह राशि,
सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट नवम भाव भाग्य भावमा रहेको छ। आज तपाईँको भाग्य जाग्ने दिन हो, आशीर्वाद प्राप्त गर्ने दिन हो र आज तपाईँको यात्रा हुने दिन हो। यात्राको दिन भनेर पनि तपाईँलाई चिन्न सकिन्छ। आजको दिन तपाईँको लागि ज्ञान, गुरुकृपा र भाग्य प्रवृत्तिको संयोजन बनाउने दिन हो। प्रयत्न गर्नुहोस्, किनकि प्रयाससँगै भाग्य पनि सक्रिय हुनेछ। तपाईँका विचार, योजना र बोलीका माध्यमबाट समाजमा प्रभाव पार्न सकिने दिन हो। स्वास्थ्यमा स्वास्थ्य अवस्था सामान्य रहन सक्छ, तर लामो यात्रा वा व्यस्त कार्यले शरीर थकित बनाउन सक्छ। उच्च रक्तचाप, जोर्नी दुख्ने वा पाचन सम्बन्धी ससाना समस्याले सताउन सक्छ। शिक्षा विद्यार्थीहरूका लागि सौभाग्यले साथ दिनेछ। गुरुको सल्लाह वा मार्गदर्शनबाट ठूलो लाभ पाइनेछ। उच्च शिक्षाको चाहना भए आज योजना बनाउने राम्रो समय हो। धार्मिक तथा दार्शनिक अध्ययनमा गहिरो रुचि जाग्ने सम्भावना छ। आर्थिक पक्षको दृष्टिले हेर्दा भाग्यको बलले आर्थिक पक्ष सुदृढ बन्नेछ। कुनै पुरानो कर्जा फिर्ता हुने वा अड्किएको रकम हात लाग्ने सम्भावना छ। विदेशी सम्पर्क, अनलाइन काम वा धर्म संस्थाबाट पनि आर्थिक लाभ पाइने दिन हो। घर परिवारको विषयमा हेर्दा परिवारमा धार्मिक वातावरण बन्नेछ। बुबा, गुरु वा पितृतुल्य व्यक्तिको साथ सल्लाह जीवन परिवर्तनकारी बन्न सक्छ। पुराना सन्तानका कुरा, पितृ सम्बन्धी सम्झना वा घरको धार्मिक कार्यमा सहभागिता हुने दिन हो। सन्तानबाट खुसी मिल्ने योग छ। प्रेम सम्बन्धमा आजको दिन उत्साहजनक छ। तपाईँको आत्मीयता र भावुकता प्रेम सम्बन्धलाई गहिरो बनाउनेछ। टाढा रहेका प्रेमीसँग अचानक भेट वा संवाद हुने सम्भावना छ।
एउटै दर्शन, एउटै सोच भएका साथीप्रति आकर्षण बढ्न सक्छ। दाम्पत्य जीवनमा सामञ्जस्य र विश्वास बलियो बन्नेछ। जीवन साथीको सल्लाहले लाभ हुनेछ। धार्मिक वा सांस्कृतिक कार्यक्रममा सँगै सहभागी हुने अवसर आउन सक्छ। एक अर्काप्रति आदर भाव बढ्नेछ। पेसा जागिरमा सरकारी सेवा, प्रशासनिक क्षेत्र, शिक्षण वा दर्शनसँग सम्बन्धित क्षेत्रमा कार्यरत सिंह राशिका जातकहरूका लागि आज विशेष दिन हो। पदोन्नति, मान्यता वा प्रशंसा प्राप्त गर्ने सम्भावना बलियो छ। नयाँ प्रस्तावहरू विचाराधीन अवस्थामा आउन सक्छन्। व्यापारमा नयाँ योजना लागू गर्न शुभ समय हो। खास गरी धर्म, शिक्षाशास्त्र, पुस्तक प्रकाशन, अध्यात्म वा यात्रा सम्बन्धी कारोबारमा संलग्न व्यक्तिहरूका लागि विशेष लाभदायक दिन हो। साझेदारीमा विश्वास वृद्धि हुनेछ। कृषि क्षेत्रमा नयाँ प्रयोग गर्ने वा परम्परागत प्रणालीमा सुधार ल्याउने दिन हो। खेतीसँगै गोठपालन वा खाद्य उत्पादनतर्फ लाग्दा सफलता मिल्नेछ। खेल प्रेमीहरूका लागि आजको दिन मानसिक सन्तुलन र आत्मबल बढाउने अभ्यासमा केन्द्रित रहनु राम्रो छ। खेलाडीका लागि भाग्यले साथ दिने दिन हो। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा रहेका व्यक्तिहरूका लागि राजनीतिक वा सामाजिक क्षेत्रमा कार्यरत सिंह राशिका जातकका लागि प्रभावशाली दिन। धर्म, संस्कृति, राष्ट्रिय पारम्परिक मुद्दाहरूमा प्रस्तुत विचारले लोकप्रियता बढाउन सक्छ। मान, पद र प्रतिष्ठामा वृद्धिको सङ्केत छ। आज हजुरहरूका लागि शुभ अङ्क 1, शुभ रङ सुन्तले रङ, शुभ दिशा पूर्व आग्नेय। आज भाग्यको 90% भाग्यबल रहेको छ। आज हजुरले गुरु वा पितृको सेवा गर्नु अत्यन्तै पुण्यदायी हुनेछ। गुरुको नाममा कुनै धर्म संस्थालाई आजको दिन सहयोग गरे भाग्य खुल्नेछ। अब भने पालो भएको छ कन्या राशि।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट अष्टम भावमा रहेको छ। राशि लग्नबाट आठौँ भावमा रहेको चन्द्रमा, जसले आज तपाईँको जीवनमा केही गहिरा प्रश्नहरू उठाउन सक्छ। आज अरूका कुरा सुन्ने तर काम गर्दा चाहिँ आफ्नो कुरा, आफ्नो मनको कुरा सुनेर अगाडि बढ्नु राम्रो हुन्छ। आज कन्या राशिका जातकहरू भित्रभित्रै बदलिँदै हुनुहुन्छ। धेरै कुरा बाहिर देखिँदैन तर मनोविचार र अन्तरात्मामा ठूलो रूपान्तरण भइरहेको हुन्छ। यस्तो दिनमा अन्तर्मुखी भएर निर्णय गर्नु बुद्धिमानी हुनेछ। रहस्य बुझ्ने, खोजी गर्ने, अनुसन्धान गर्ने समय हो। स्वास्थ्यमा सामान्य झिनामसिना समस्याहरू आउन सक्छन्। विशेषतः पाचन प्रणाली, लिभर वा गुप्त रोगहरूबाट सावधानी अपनाउनुहोस्। महिलाहरूको लागि महिनावारी, पेटको समस्या वा कमजोरी हुन सक्छ। विद्यार्थीहरूका लागि आज गहिरो अध्ययन, अनुसन्धान वा आत्मसमीक्षा गर्न अनुकूल समय हो। चिकित्सा, मनोविज्ञान, ज्योतिष, गुप्तशास्त्र अनुसन्धानमा संलग्न विद्यार्थीहरूका लागि विशेष शुभ दिन हो। अहिलेको एकाग्रता भविष्य बदल्ने आधार बन्न सक्छ। आर्थिक पक्षमा अचानक रूपमा धन लाभ हुने र अचानक रूपमा खर्च हुने योग छ, त्यसैले सतर्क रहनुपर्छ। बिमा, हेरिटेज, गुप्त स्रोत, पैतृक सम्पत्तिबाट लाभ मिल्न सक्छ, तर अनावश्यक ऋण लिनु उपयुक्त हुँदैन। लगानीका लागि संयमता अपनाउनुहोस्। रोकिएको पैसा फर्कन सक्ने सम्भावना पनि छ। घर परिवारमा पारिवारिक वातावरणमा केही अनौठा मौनता या दूरी हुन सक्छ। कसैको व्यवहार रहस्यमय लाग्न सक्छ। विशेष गरी सासू बुहारी, श्रीमान श्रीमती बीच केही नबोलेरै खिन्नता हुन सक्छ। समाधान बोलचालबाटै सम्भव छ। प्रेम जीवनमा भावनात्मक उतार चढाव आउन सक्छ। आजको दिन गलत बुझाइ, गुप्ततापूर्ण व्यवहार वा असमझदारीबाट बच्नुपर्छ। इमान्दारी र पारदर्शिता नै सफल प्रेमको कुञ्जी हुनेछ। कुनै पुरानो सम्बन्धको पुनरागमन सम्भव छ। दाम्पत्य जीवनमा केही चुपचाप टकराव हुन सक्छ। पुराना कुराले मन दुख्न सक्छ। जीवनसाथीसँग गम्भीर संवाद गर्नु उचित हुन्छ। सम्बन्धमा सत्यता र विश्वासको परीक्षा आज हुन सक्छ। पेसा जागिरमा कार्यक्षेत्रमा आफ्नो रहस्य, योजना वा कमजोरीहरूसँग खुलस्त नगर्नु नै उपयुक्त हुन्छ। उच्च पदस्थ व्यक्तिसँग भेट वा गोप्य छलफलको सम्भावना छ। अनुसन्धान, लेखन, तथ्याङ्क विश्लेषण वा प्रोजेक्ट डिजाइनमा संलग्न व्यक्तिहरूका लागि आजको दिन फलदायी छ। व्यापार व्यवसायमा बजारमा गोप्य रणनीति, प्रतिस्पर्धीको चाल बुझ्न सकिने दिन हो। यदि तपाईँ व्यापारमा अनुसन्धान, वित्तीय विश्लेषण वा ऋण व्यवस्थापनमा संलग्न हुनुहुन्छ भने आज निकै महत्त्वपूर्ण दिन हुन सक्छ, तर साझेदारी वा नयाँ लगानीमा अलिकति ख्याल गर्नुपर्छ। कृषक वर्गहरूका लागि आज केही समस्याहरूले सताउन सक्ने दिन हो। त्यस्तै गरेर पुर्ख्यौली जमिन सम्बन्धी कुनै पुरानो कागजात फेला पर्न सक्छ। खेल प्रेमीहरूका लागि आज अलिकति सतर्क रहँदै अगाडि बढ्नुपर्ने देखिन्छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा सक्रिय हुनुहुन्छ भने आज नीति बनाउने, अनुसन्धान गर्ने, गुप्त योजना तय गर्ने दिन हो। बाहिर देखिने भन्दा भित्रको प्रयास बलियो हुने दिन हो। सल्लाहकार वा रणनीतिक भूमिकामा सफलता मिल्नेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, शुभ रङ गाढा निलो, शुभ दिशा उत्तर ईशान उत्तर पूर्व। आज भाग्यको 70% भाग्यबल रहेको छ।
आज माता भगवती कात्यायनी वा चण्डीको मन्त्रको जप गर्नु राम्रो हुनेछ। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे अथवा ओम दुर्गायै नमः मन्त्रको जप गर्नुहोस्। नारी महिला वा नारी स्त्री बिरामीलाई सेवा गर्नुहोस्। तिल घिउको दीप, तिल वा घिउको दियो प्रज्वलन गर्नुहोस्, यसले तपाईलाई फलदायी हुनेछ। अब भने पालो भएको छ तुला
लिब्रा तुला राशि,
राशिको। तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशि लग्नबाट सप्तम भावमा रहेको छ। सप्तम भावमा रहेको चन्द्रमा जसले आज तपाईको व्यवहार, दृष्टिकोण र प्रतिक्रिया अनुसार दिन कस्तो हुने भन्ने निर्धारण हुनेछ। सम्बन्धमा पारदर्शिता र पेशागत क्षेत्रमा सहकार्यको भावना आजको सफलता र असफलताको मूल कडी बन्नेछ। आजको दिन तपाईको सन्तुलन कसरी राख्नुहुन्छ भन्ने कुराले तपाईको भाग्य निर्धारण गर्नेछ। स्वास्थ्यमा सामान्यतया स्वास्थ्य ठिकठाक रहनेछ, तर हर्मोन गडबडी, छालामा एलर्जी, मुड स्विङ वा पेट सम्बन्धी गडबडीले सताउन सक्छ। जोशमा आएर शरीरलाई थकाइ नदिनुहोस्। तनाव नियन्त्रणमा राख्न ध्यान, सङ्गीत वा मौन साधना लाभदायक हुनेछन्। विद्यार्थीहरूका लागि समूहमा अध्ययन गर्दा लाभ हुनेछ। तपाईको प्रस्तुति, वाक्शैली र विचारको स्पष्टताले शिक्षक वा परीक्षकमा राम्रो प्रभाव पार्न सक्नेछ। आज शैक्षिक साझेदारी, ग्रुप प्रोजेक्ट वा यस्तै यस्तै खालका कामहरूमा लाभदायी अवस्था रहन सक्छ। आर्थिक पक्षमा व्यापारिक साझेदारीबाट लाभ मिल्ने सङ्केत छ। वैवाहिक जीवनबाट पनि आर्थिक स्थायित्व आउनेछ, तर कुनै ठूलो लगानी गर्नु अघि पार्टनरसँग परामर्श गर्न नबिर्सिनुहोला। आज प्राप्त भएको सानो रकमलाई पनि योजनाबद्ध खर्च गर्नु बुद्धिमानी हुनेछ। दाम्पत्य जीवनमा सन्तुलन आवश्यक छ। परिवारभित्र कुनै सदस्यसँग अनावश्यक बहस हुन सक्नेछ। संयमित भाषा, सहिष्णुता र हृदयको उदारता अपनाउन सके सम्बन्ध बलियो बन्नेछ। घरमा अतिथिको आगमन वा कुनै पारिवारिक भेटघाटको सम्भावना छ। प्रेममा मिठास आउनेछ। मनका कुरा खुलेर व्यक्त गर्न सकिने वातावरण बन्नेछ। टाढा रहेका प्रियजनसँग भेट वा संवादको अवसर मिल्नेछ। एकअर्काको कमजोरी बुझ्दै आत्मीयता गहिरो बनाउने दिन हो। दाम्पत्य सम्बन्धमा पति पत्नीबीच प्रेम, पारदर्शिता र समझदारीको दिन हो। घरको निर्णयमा सँगै सहभागी हुने अवसर मिल्नेछ। आपसी विश्वास र सम्मानले सम्बन्धलाई अझ सुगन्धित बनाउनेछ। पेसा जागिरमा, कार्यस्थलमा साझेदारी र सहकार्य अत्यन्त उपयोगी हुनेछ। सँगै काम गर्ने व्यक्तिसँग विचार विमर्श गरेर निर्णय लिनु राम्रो हुन्छ। उच्च पदमा रहेका व्यक्तिहरूबाट सहयोग मिल्नेछ, तर अहङ्कार वा इगोले सम्बन्ध नबिग्रियोस् भनेर ध्यान दिनुहोस्। व्यापार व्यवसायमा व्यापारिक साझेदारीमा आजको दिन विशेष शुभ सङ्केत देखिन्छ। नयाँ ग्राहक जोडिने सम्भावना छ। आज कुनै व्यापारिक सम्झौता, साइनिङ वा पार्टनरसिप प्रारम्भ गरिनेछ भने दीर्घकालीन लाभ मिल्नेछ। तर्कभन्दा व्यावहारिकता उपयोग गर्नुहोस्। यदि तपाईँ कृषिमा साझेदारीमा काम गर्दै हुनुहुन्छ भने सँगै निर्णय गर्नुहोस्। परामर्शदातासँगको सम्पर्कबाट नयाँ तरिका अपनाउने सम्भावना छ। वैदेशिक प्रवृत्ति वा व्यापारिक कृषितर्फ आकर्षण बन्न सक्छ। खेल प्रेमीहरूका लागि आजको दिन प्रभावशाली बन्नेछ। आज प्रतिस्पर्धामा जित्ने सम्भावना छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा हुने जनका लागि सार्वजनिक छवि उज्यालो रहनेछ। कुनै सामाजिक संस्थासँग सहकार्य वा गठबन्धन बन्ने योग छ। व्यवहार कुशलता, नम्रता र कूटनीतिले आज तपाईलाई सम्मानको उचाइमा पुर्याउनेछ। आज हजुरहरूका लागि शुभ अङ्क 6, 9, 15, शुभ रङ गुलाबी सेतो, शुभ दिशा पश्चिम र दक्षिण पश्चिम। भाग्यबल आज 85% रहेको छ। आज हजुरहरूका लागि लक्ष्मी नारायणको संयुक्त पूजा गरी लक्ष्मी नारायणाभ्याम नमः यो मन्त्रको जप गर्नु राम्रो हुनेछ। आज सन्ध्याकालमा घरका जोडी पति पत्नी सँगै बसेर दीप प्रज्वलन गर्नुभयो भने वैवाहिक सुखमा वृद्धिको सङ्केत मिल्नेछ। अब भने पालो भएको छ वृश्चिक
स्कर्पियो वृश्चिक राशि,
राशिको। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशि लग्नबाट छैटौं घरमा रहेको छ। आजको दिन तपाईको लागि सङ्घर्षबाट विजय प्राप्त गर्ने र कर्म गरेर चमत्कार देखाउने दिन हो। आज कर्मशीलताको शक्ति उजागर गर्ने अवसर तपाईलाई मिल्छ। चुनौतीहरू सामना गर्न सक्ने क्षमता तपाईसँग नै छ। बाधाहरूको पछि सफलता छ, पर्खिनुहोस् तर रोकिनुहुन्न। सङ्घर्षमा मुस्कान राख्न सक्नुभयो भने आजको दिन तपाईको। स्वास्थ्यप्रति विशेष सजगता आवश्यक छ। पुराना रोगहरू दोहोरिन सक्ने सम्भावना छ। विशेष गरी छाती, आन्द्रा वा पाचन प्रणाली सम्बन्धी समस्या बढ्न सक्छ, त्यसमा सतर्क रहनुहोला। विद्यार्थीहरूका लागि मेहनतका साथ सफलता प्राप्त गर्नुपर्ने दिन हो। प्रतिस्पर्धात्मक परीक्षा वा अन्तर्वार्तामा भाग लिनेहरूका लागि दिन चुनौतीपूर्ण तर फलदायी छ। गुरु वा वरिष्ठबाट कडा सुझाव आउन सक्छ, जसलाई सकारात्मक रूपमा लिनु बुद्धिमानी हुनेछ।
आर्थिक पक्षमा तपाईले आज ठूला जोखिम नलिनु राम्रो देखिन्छ। कुनै पुरानो ऋण फिर्ता लिन सकिने सम्भावना बलियो छ, तर नयाँ ऋण नलिनुहोला। सेवा सम्बन्धी व्यवसाय वा सरकारी क्षेत्रमा लाभ सम्भव छ। व्यावसायिक सल्लाह बिना लगानी नगर्नुहोला। घर परिवारमा तपाईको भूमिका आवश्यक छ। तपाईको निर्णयले कुनै पुरानो समस्याको समाधान ल्याउन सक्छ, तर परिवारको सदस्य विशेष गरी भाइ बहिनी वा कर्मचारीसँग विवाद हुन सक्छ। संयम रहनुपर्छ। प्रेममा आज स्पष्टता आवश्यक छ। अविश्वास वा गलत बुझाइबाट टाढा रहनुहोला। यदि सम्बन्धमा समस्या आइरहेको छ भने आज समाधानको प्रयत्न गर्नुहोस्। प्रेम सम्बन्धलाई सेवा र सम्मानका दृष्टिबाट हेर्दा मिठास फर्कन सक्छ। दाम्पत्य जीवनमा स्वास्थ्य, काम र दिनचर्याले प्रभाव पार्न सक्छ। जीवन साथीको स्वास्थ्यप्रति चिन्ता जाग्न सक्छ। साथ दिनुहोस्। एकअर्काको कर्तव्यमा सहयोग गर्नुहोस्। आज तटस्थ र सन्तुलित व्यवहार गर्नु आवश्यक छ। पेसा जागिरमा दबाव हुन सक्छ, तर सङ्घर्षपछि नै सराहना प्राप्त हुनेछ। आफ्नो समय र ऊर्जा सहकर्मीको सहयोगमा खर्च गर्नुहोला। सरकारी जागिरे, सैनिक, सुरक्षाकर्मी, सेवा क्षेत्रमा कार्यरत जातकको लागि विशेष जागरुकता आवश्यक छ। व्यापार व्यवसायमा सेवा केन्द्रित दृष्टिकोण राख्दा राम्रो हुनेछ। कर्मचारी व्यवस्थापनमा सावधानी अपनाउनुहोस्। कुनै प्रतिस्पर्धीको योजना तपाईँको विरुद्ध काम गर्न सक्छ, तर चतुर निर्णय, अनलाइन मार्केटिङ वा कडा अनुगमनले सफलतामा बदल्न सक्नुहुनेछ। कृषिमा परिश्रमको परिणाम ढिलो भए पनि लाभदायी देखिन्छ। श्रमिक वा सहकर्मीप्रति सजग रहनुहोस्। पशुपालन वा दुग्ध व्यवसायमा सुधार आउने सङ्केत छ। खेलप्रेमीहरूका लागि आज शारीरिक र मानसिक चुनौतीको दिन हो। प्रतिस्पर्धा बढी छ, तर भाग लिनुहोस्, डराउनु पर्दैन। लाभदायी अवस्था छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा हुनुहुन्छ भने आजको दिन सेवा भावमा केन्द्रित रहेर काम गर्नु राम्रो हुन्छ। जनताको गुनासो सुन्नुहोस्, सहनशील बन्नुहोस्। अपोजिसन वा विरोधबाट बच्न परिपक्व व्यवहार गर्नुहोस्। न्याय, सङ्घर्ष र परिश्रमले आज तपाईँको छवि उज्यालो बनाउन सक्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, 8, 12, शुभ रङ खैरो निलो, शुभ दिशा दक्षिण पश्चिम। आज भाग्यको 75% भाग्यबल रहेको छ। आज हनुमान अथवा काली माताको स्मरण गर्ने, उहाँहरूको पूजा गरेर निस्किने। त्यस्तै गरेर रातो वस्त्रमा कालो तिल बाँधी जलमा प्रवाहित गरिदिनुहोस्। पशु सेवक वा सहयोगीप्रति दया देखाउनु आज तपाईँको भाग्य मोड्ने कर्म बन्न सक्छ। अब भने पालो भएको छ धनु
सेजिटेरियस धनु राशि,
राशिको। धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट पञ्चम भावमा रहेको छ। पञ्चम भावमा रहेको चन्द्रमा जसले आज तपाईँ विद्यार्थीहरूले ठुलो सफलता प्राप्त गर्न सक्ने दिन हो भने आज तपाईँको भित्री चाहना र सृजनात्मक ऊर्जा उच्च रहने देखिन्छ। मन रमाइला कुरातर्फ आकर्षित हुनेछ। पारिवारिक र व्यक्तिगत पक्षमा सन्तुलन राख्दै अध्यात्म र प्रेमको मिठास अनुभव हुनेछ। पञ्चम भाव सक्रिय हुँदा भाग्य स्वयं तपाईँको पक्षमा बोल्नेछ। स्वास्थ्यमा शारीरिक ऊर्जा सामान्यभन्दा बढी रहनेछ। मनोबल उच्च छ, त्यसैले मानसिक स्वास्थ्य राम्रो रहने सम्भावना छ। तर अत्याधिक मिठाई, भुजिया वा तारेको चिज सेवनबाट पेटको गडबडी सम्भव छ, त्यसैले सन्तुलित आहार गर्नु राम्रो होला। विद्यार्थीहरूका लागि दिन अत्यन्तै शुभ छ। पढाइमा एकाग्रता, प्रतिस्पर्धामा सफलता र गुरुजनको कृपा पाइनेछ। कला, सङ्गीत, दर्शन, साहित्य वा आध्यात्मिक विषयमा अध्ययनरतहरूका लागि विशेष उपलब्धिको योग छ। परीक्षाको तयारी तीव्र पार्न सकिनेछ। आर्थिक पक्षमा सट्टा बजार, सेयर, रचनात्मक काम, कपिराइट, गीत, सङ्गीत वा युट्युब डिजिटल प्लेटफर्महरूबाट लाभ मिल्ने दिन हो। लाभमा आएको रकमलाई बुद्धिपूर्वक बचत गर्नु उत्तम हुन्छ। पुराना कुनै योजना अचानक सफल हुन सक्नेछन्। घर परिवारमा घरमा सन्तानको कारण खुसी मिल्नेछ। सन्तानको उपलब्धि वा सुधार देख्दा गर्व महसुस हुनेछ। दाजुभाइ वा आफन्तहरूसँग रमाइलो भेटघाट हुन सक्छ। आज परिवारको हरेक निर्णयमा तपाईँको सुझावको महत्त्व हुनेछ। प्रेममा मिठास छाउनेछ। मनका भावना व्यक्त गर्न साहस जुट्नेछ। नयाँ सम्बन्ध सुरु गर्ने चाहना भई आजको दिन उपयुक्त छ। एक्लोपन अनुभूति भइरहेकाहरूको जीवनमा नयाँ उज्यालो आउन सक्ने दिन हो। प्रेममा भाग्य साथ दिनेछ। जीवनसाथीसँगको सम्बन्धमा पुनः उत्साह आउनेछ। सँगै फिल्म हेर्नु, सानो उपहार दिनु वा पुराना याद ताजा गर्नु सकारात्मक बन्न सक्छ। सन्तान सम्बन्धी योजना वा सल्लाहलाई प्राथमिकता दिनुपर्ने दिन हो। पेसा जागिरमा रचनात्मक क्षेत्र जस्तै विज्ञापन, शिक्षण, कला, सङ्गीत, बाल विकास इत्यादिमा संलग्न धनु राशिका जातक जातिकाका लागि विशेष सफलता मिल्ने दिन हो। जागिरमा नयाँ अवसर मिल्न सक्छ। प्रस्ताव वा पारितोषिक आउन सक्छ। अफिसमा नेतृत्व गुण देखिनेछ। व्यापार व्यवसायमा नयाँ स्टार्टअप, क्रिएटिभ आइडिया वा विज्ञापन मार्फत व्यापार बढाउने उत्तम समय हो। आजको दिन डिजिटल कारोबार, अनलाइन प्लेटफर्म वा बाल शिक्षा क्षेत्रसँग सम्बन्धित काममा राम्रो आम्दानी सम्भव छ।
दीर्घकालीन लगानीको विचार राख्दा लाभ हुनेछ। कृषक वर्गहरूका लागि सन्तानको सहयोगमा कृषिमा नयाँ सोच लागू गर्न सकिने दिन हो। मलबिउ वा उपकरण सम्बन्धी खर्च बढे पनि उत्पादन राम्रो हुनेछ। खेल प्रेमीहरूका लागि आज तपाईँको भाग्य चम्किने दिन हो। आज सफलताको स्वाद चाख्न सक्नुहुनेछ। राजनैतिक क्षेत्र, सामाजिक क्षेत्रमा रहेका व्यक्तिहरूका लागि सार्वजनिक छविमा सुधार आउनेछ। भाषण, अभिव्यक्ति वा सृजनात्मक प्रस्तुतिकरण मार्फत चर्चा बन्नेछ। युवाहरू वा बालबालिकासँग सम्बन्धित कार्यक्रम सफल हुनेछन्। जनसम्पर्क बढाउने समय हो। हजुरहरूका लागि शुभ अङ्क 3, 5, 9, शुभ रङ सुन्तले रङ, शुभ दिशा पूर्व आग्नेय। आज भाग्यको 90% भाग्यबल रहेको छ। आज हजुरहरूले माता सरस्वतीको पूजा गरी बिहान पख कुनै बालबालिकालाई खीर वा फल दिनुहोस्। उनीहरूको आशीर्वाद तपाईँको लागि भाग्योदय कारक बन्नेछ। अब भने पालो भएको छ मकर
क्याप्रिकन मकर राशि,
राशिको। मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट चतुर्थ भावमा रहेको छ। चतुर्थ भावमा रहेको चन्द्रमा जसले आज तपाईँको मन गृहकर्म, आमा, घर परिवार र भौतिक सुरक्षासँग गहिरो रूपमा जोडिनेछ। कामकाज भन्दा पनि घरको वातावरण र आन्तरिक सन्तुलन प्राथमिकता बन्नेछ। मातृकृपा र भूमि सम्पत्तिको विषय आजको केन्द्रीय विषय हुन सक्छ। स्वास्थ्यमा शरीर सामान्य रहे पनि मनमा हल्का तनाव, थकान वा भावनात्मक अराजकता अनुभव हुन सक्छ। चिसोबाट बच्नुहोस्। छाती, फोक्सो वा पेटको समस्या हुन सक्ने सम्भावना छ। शिक्षामा घरबाट पढ्ने विद्यार्थी वा घरमै पढाइ गर्नेहरूले बढी लाभ पाउनेछन्। मातापिताको साथ, सल्लाह वा आशीर्वादले आत्मबल बढ्नेछ। विषयको गहिराईमा जाने प्रयास गर्नुहोस्। आज गम्भीर अध्ययनको दिन हो। आर्थिक पक्षमा घर, भूमि सम्पत्ति वा घर सुधारसँग सम्बन्धित खर्च बढ्न सक्छ। घरको लागि नयाँ सामग्री, सवारी साधन वा इलेक्ट्रोनिक्स किन्ने योजना बन्न सक्छ। माटो, रियल इस्टेट वा बैंकिङसँग सम्बन्धित काममा लाभ मिल्ने योग छ। घर परिवारमा विशेष आत्मीयता र सामूहिक भाव बढ्नेछ। आमाको स्वास्थ्यमा सुधार वा ख्याल राख्नुपर्ने अवस्था आउन सक्छ। घरको सौन्दर्य, पूजा, रजाई सजावटमा रुचि बढ्नेछ। मनलाई घरले शान्ति दिनेछ। प्रेम सम्बन्धमा सुरक्षा र आत्मीयता खोज्ने मनोवृत्ति देखिनेछ। तपाईँ चाहनुहुन्छ तपाईँको प्रेममा गहिरो समझदारी र स्थायित्व होस्। आज जुनसुकै सम्बन्ध गहिरो बन्ने योग देखिन्छ। एकअर्कालाई मनका कुरा खुलाएर भन्नु राम्रो हुनेछ। पति पत्नीबीच आत्मिक निकटता र घरेलु कुराहरूमा विचार विनिमय हुनेछ। जीवनसाथीले आज तपाईँको व्यवहारबाट आत्मीयता महसुस गर्नेछन्। सँगै बसेर चिया खाना वा पुराना सम्झनामा रमाउने दिन बनाउन सक्नुहुन्छ। पेसा जागिरमा आज कार्यक्षेत्रभन्दा पनि घर र पारिवारिक जिम्मेवारीमा ध्यान बढी जानेछ। त्यसैले काम र घरबीच सन्तुलन राख्नु आवश्यक छ। सरकारी काम, रियल इस्टेट, भवन निर्माण वा गृह सजावटसँग सम्बन्धित पेसामा संलग्न जातकहरूका लागि राम्रो दिन हो। व्यापार व्यवसायमा घर, फर्निचर, गाडी, भवन निर्माण, घरयासी सामग्री वा महिला केन्द्रित सेवामा संलग्न मकर राशिका जातकहरूका लागि लाभ हुने दिन हो। तर नयाँ लगानी नगर्नु राम्रो। पहिलाको योजनालाई बरु अगाडि बढाउनुहोस्। कृषक वर्गहरूका लागि दिन लाभदायी देखिन्छ। पशुपालन सम्बन्धित क्षेत्रमा पनि लाभदायी स्थिति छ। सासु बुहारी वा महिला परिवार सदस्यको सुझाव सुन्नु लाभदायी हुनेछ। खेलकुदमा विश्राम गर्ने र अलिकति शरीरको पनि ख्याल गर्ने दिन हो। टिम खेलभन्दा एकल अभ्यास बढी उपयोगी हुनेछ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा घर, समाज वा स्थानीय स्तरमा सम्मान मिल्ने दिन हो। समाज सेवामा संलग्न मकर राशिका जातकले परिवार सम्बन्धी मुद्दा समाधानमा सहयोग पुर्याउन सक्नेछन्। मातृपक्षको सहयोग वा समर्थन पाइने सङ्केत छ। आज हजुरहरूका लागि शुभ अङ्क 2, 4, शुभ रङ सेतो, शुभ दिशा उत्तर पूर्व ईशान्य कोण। आज भाग्यको 80% भाग्यबल रहेको छ। आज हजुरहरूले माता दुर्गा पार्वतीको उपासना गर्नु, पूजा गर्नु राम्रो हुनेछ। घरको आँगन वा मन्दिरमा शुद्ध घिउको दीप प्रज्वलन गर्नुहोस्। घरको जेठी महिला सदस्यलाई सम्मान गर्नु, भोजन दिनु, सहयोग गर्नु, यही कर्मले आज तपाईँको भाग्य खोल्न सक्छ। अब भने पालो भएको छ कुम्भ
एक्वारियस कुम्भ राशि,
राशिको। कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट तेस्रो भावमा रहेको छ। तृतीय भावमा रहेको चन्द्रमा आज तपाईँले आफ्नो विचार र भावनालाई स्पष्ट र साहसी ढङ्गले प्रस्तुत गर्न सक्नुहुनेछ। नयाँ यात्रा, सामाजिक सञ्जाल वा नयाँ सम्पर्कले तपाईँलाई नयाँ अवसरहरूमा पुर्याउन सक्छ। आफन्त र छिमेकसँग सम्बन्ध सुदृढ गर्न प्रयास गर्नु लाभदायी हुनेछ। स्वास्थ्यमा शारीरिक रूपमा सजग रहनुपर्ने दिन हो। छोटो दूरीको यात्रा गर्दा सावधानी अपनाउनुहोला। विशेष गरी हात खुट्टा वा आँखा सम्बन्धी कुनै चोटपटक नहोस्। दैनिक योग व्यायाम जारी राख्नु लाभदायक हुनेछ।
विद्यार्थीहरूका लागि नयाँ विषयमा रुचि जाग्नेछ। संवादात्मक अध्ययन, समूह कार्य वा पठन पाठनमा सहभागिता बढ्नेछ। भाषण, अभिव्यक्ति वा लेखनमा सफलता मिल्ने योग छ। गुरु वा साथीबाट नयाँ जानकारी प्राप्त हुनेछ। आर्थिक पक्षमा सानो सानो खर्च बढी हुन सक्छ, तर नयाँ आर्थिक स्रोतहरूको खोजीले लाभ दिनेछ। त्यस्तै गरेर इन्टरनेट व्यवसाय वा शिक्षा सम्बन्धी कामबाट आम्दानी बढ्ने सम्भावना छ। अनलाइन कारोबारमा ध्यान दिनु लाभदायक हुनेछ। घर परिवारमा दाजुभाइ, छिमेक वा नजिकका सम्बन्धी व्यक्तिहरूसँग भेटघाट, सहयोग र संवाद बढ्नेछ। घर परिवारमा कुनै सानो विवाद भए पनि आपसी समझदारीले समाधान हुनेछ। परिवारको साथले मनमा शान्ति मिल्नेछ। प्रेममा खुलापन र नयाँ सम्भावनाहरू देखिने दिन हो। टाढा रहेका प्रियजनसँग सञ्चार बढ्नेछ। प्रेम सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन सानो भेटघाट, फोन कल वा म्यासेजले मद्दत गर्नेछ। जीवन साथीसँग संवाद आवश्यक हुनेछ। सानो कुरामा असमझदारी भए पनि खुलेर कुरा गर्दा संवाद अझ मजबुत बन्नेछ। एकअर्काको भावना बुझ्ने प्रयास आज विशेष फाइदाजनक हुनेछ। कार्यक्षेत्रमा नयाँ योजना, प्रस्ताव वा प्रस्तुति दिन उपयुक्त समय रहेको छ। सहकर्मी र सुपरिवेक्षकबाट सहयोग प्राप्त हुनेछ। टेक्नोलोजी, सञ्चार वा नेटवर्किङ क्षेत्रमा काम गर्नेहरूलाई विशेष लाभदायी दिन हो। व्यापार व्यवसायमा सानो सानो लगानी, नवीन सोच वा अनलाइन प्लेटफर्ममा ध्यान दिनु फाइदाजनक छ। नयाँ ग्राहकहरू जोड्न सफल हुने सम्भावना छ। साझेदारी कार्यमा र भागीदारी कार्य भनेको चाहिँ लुकीछिपी गर्ने कार्यमा चाहिँ सावधानी अपनाउनु पर्ने देखिन्छ। कृषि कार्यमा नयाँ प्रविधि औजार प्रयोग गर्ने अवसर छ। कृषकहरूका लागि आजको दिन राम्रै रहेको छ। खेलप्रेमीहरूका लागि आज सहयोगी भूमिका निर्वाह गर्ने मौका मिल्न सक्नेछ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा लागेका व्यक्तिका लागि आज सफलताको सङ्केत छ। नयाँ जनसम्पर्क र सहयोगी सम्बन्ध स्थापित गर्न सकिनेछ। आफ्नो विचार व्यक्त गर्न कुनै सार्वजनिक सभा वा कार्यक्रममा सहभागी हुनु उपयुक्त हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क 3, 7, 10, शुभ रङ्ग हरियो निलो, शुभ दिशा पश्चिम उत्तर पश्चिम। आज भाग्यको 80% भाग्यबल रहेको छ। आज वायु देवताको आराधना गर्नु, ओम वायवे नमः यो मन्त्रको जप गर्नु राम्रो हुनेछ, जसले सञ्चार र यात्रा कार्यमा शान्ति र सफलता मिल्नेछ। आफ्ना दाजुभाइ वा साथीहरूलाई सहयोग गर्नु तपाईँको भाग्य वृद्धिका निमित्त सहयोग गर्नेछ। मीन राशि।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट दोस्रो घरमा रहेको छ। दोस्रो घरमा रहेको चन्द्रमा जसले तपाईँलाई आज तपाईँको बोलीको प्रभाव पार्ने दिन हो। आज तपाईँको बोलीको अत्यन्तै प्रभाव रहने देखिन्छ। त्यस्तै गरेर आज तपाईँहरूले आय आम्दानीका स्रोतहरू बढेको पनि महसुस गर्न सक्नुहुनेछ। त्यस्तै गरेर आर्थिक स्थिरता, आर्थिक क्षेत्रमा तपाईँहरू अलिकति मजबुत हुन सक्नुहुनेछ। घर परिवार, आफन्तसँग जनसँग धेरै लामो समय पछाडि भेटघाट गर्ने अथवा कुराकानी गर्ने दिन तपाईँका लागि बन्न सक्छ। स्वास्थ्यमा मुख, दाँत, जिउको मध्यभाग र खाना पचाउने अङ्गको स्वास्थ्यमा ध्यान दिनुपर्छ। तातो र मसालेदार खाना कम खानुहोस्, राम्रो हुनेछ। विद्यार्थीहरूका लागि भाषा, लेखन, बोल्ने क्षमता बढ्ने योग छ। विद्यार्थीलाई भाषण, प्रस्तुति र सञ्चार कौशलमा सफलता मिल्नेछ। नयाँ भाषाका अध्ययनमा मन लाग्न सक्छ। आर्थिक पक्षमा आज आम्दानीको स्रोत बढ्ने देखिन्छ। परिवारबाट आर्थिक सहयोग पाउने सम्भावना छ। घरमा नयाँ सामान किन्ने योजना बन्न सक्छ। खर्च पनि बढ्ने देखिन्छ, तैपनि खर्च सोच विचार गरी गर्नु उचित हुन्छ। घर परिवारमा सुखद वातावरण रहनेछ। भाइ बहिनी वा नजिकका सदस्यसँग सम्बन्ध मधुर बन्नेछ। घरमा सानातिना कुरामा रमाइलो हुनेछ। प्रेम सम्बन्धमा भाषा र सञ्चारले प्रेममा मिठास ल्याउनेछ। प्रेमी प्रेमिकाले मनका कुरा खुलेर भन्न सक्नेछन्। परिवारसँग प्रेम सम्बन्ध राम्रो हुने सङ्केत छ। दाम्पत्य सम्बन्धमा अलिकति स्पष्टताको आवश्यकता देखिन्छ। जीवनसाथीसँगको कुराकानीले सम्बन्ध बलियो बनाउनेछ। घरमा रमाइलो समय बित्ने सम्भावना छ। पेसा जागिरमा कामकाजमा बोली, प्रस्तुति र सम्झौतामा सफलता मिल्नेछ। सरकारी कार्यालय वा प्रशासनमा काम गर्नेहरूलाई फाइदा हुनेछ। नयाँ परियोजना अघि बढाउन सकिने दिन हो। व्यापार व्यवसायमा नयाँ सम्झौता वा साझेदारी सम्भावना छ। वित्तीय लेनदेनमा सजग रहनुपर्छ। बजार व्यापारमा बोलचालको राम्रो प्रभाव पर्नेछ। कृषि क्षेत्रमा लागेका व्यक्तिका लागि, पशुपालनमा लागेका व्यक्तिहरूका लागि आज घरेलु खर्च बढ्न सक्छ, तर लगानी उचित राख्दा लाभ हुनेछ। कृषकहरूले दाम, मूल्य र बजार स्थिति राम्रोसँग हेर्नुपर्छ।
खेलकुदमा प्रतिस्पर्धामा राम्रो परिणाम आउने दिन हो। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा समाजमा राम्रो बोलचाल र जनसम्पर्क हुनेछ। नेतृत्वमा बोल्ने र निर्णय गर्ने क्षमता विकास हुनेछ। सामाजिक कार्यक्रममा सक्रियता देखाउन सकिनेछ। आज हजुरहरूका लागि शुभ अङ्क 2, 6, 11, शुभ रङ हल्का पहेँलो, शुभ दिशा पूर्व उत्तर पूर्व। आज भाग्यको 80% भाग्यबल रहेको छ। आज भगवान शिवजीको पूजा गरी भगवान शिवजीको मन्त्र ओम नमः शिवाय यो मन्त्रको जप गर्नु तपाईको लागि लाभदायी हुनेछ। समादरणीय श्रद्धालु भक्तजनहरू, मन परे लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला।